अनि फर्स्ट टाइम मैले देखेको चाहिँ मेरो बुढीलाई चाहिँ चक्रपथको बाटोमा हिँड्दै गरेको होइन,
उसको गाडीमा परेको क्या। त्यतिखेर चाहिँ ऊ चाहिँ नारायण थान नारायण थान नारायण थान भन्थ्यो होइन खलासी।
दिएर हक गरेँ भने त मैले।
फर्स्ट टाइममा के को हक गर्नु
ए चक्रपथमा त त्यो हावा हुरी आएको दिनमा त
हो, त्यही दिनमा तिम्रो बर्थडे, त्यही दिनमा चक्लेट दिएको जट्ठा।
मेरो आँखा त ठ्याक्कै यसको जुम्रामा पुगेको क्या, दुईवटा खप्टिरहेको क्या जुम्रा पनि फेरि। अनि मैले जुम्रा निकालिदिएको लाजले भुतुक्कै बिचरा।
दुईजना सुहागरात मनाइरहेको रहेछ यहाँ मेरो निधारमा। के गर्नु आएपछि त मैले बिहे गरौँ भन्थेँ क्या।
हामी 72 चैत फागुनमा
मेरो मती भ्रष्ट भएर मेरो बुद्धिले गु खान गएर बोलाउनु भयो। तर घरतिर चाहिँ हाम्रो बोलीचाली बन्द पुरै, राइनी ल्यायो भनेर।
घरमा त राइनी ल्यायो भनेर घरमा त सबै सबै मनपर्छ नि, त्यही गुनासो गरेर अनि घर जान मान्दैन मेरो बुढी चाहिँ, खासमा नुवाकोट जान मान्दैन, मेरो घर होइन भन्छ।
त्यो पनि मेरो र छोरीको फोटो लुकाएर जाँदो रहेछ नकचरा कम त।
ए सम्झिनु पर्छ। ए सुत्केरीमा कम त स्याहारेको थिएँ मैले।
नानी 6 महिनाको हुँदा मलाई कुटेको नकचराले।
ए सुत्केरी
ल यस्तै हो है, योभन्दा बढी नकोट्याम न कुरा नगर।
म त पहिलाको कुरा सम्झेर हाँसी जान लागिसक्यो।
के कुरा सम्झेर। Hello guys, welcome back to new day new vlog.
Hello guys,
सबैजनालाई स्वागत छ होइन हाम्रो न्यू भ्लगमा होइन। अनि आज चाहिँ हामीले कति पहिलेदेखि अस्ति नैदेखि होइन हामीलाई चाहिँ एउटा भिडियो चाहिँ लिएर आउनु भन्नुभएको थियो होइन। अनि त्यो चाहिँ के भन्नुहुन्छ भने होइन, लभ स्टोरी तपाईँहरूको कसरी लभ परेको थियो, कसरी लभ परेको थियो, कहाँ लभ परेको थियो, कसरी बिहे भएको भनेर लाइफभरि सोधे सोधै गर्नुहुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ हामीले कति भयो बनाउँछौँ भनेको चाहिँ, तर टाइम नै नमिलेर के हुँदा के हुँदा आज बल्ल बल्ल आज पनि टाइम मिलाएर यति बेला बनाउँदैछौँ होइन हाम्रो लभ स्टोरीको बारेमा। अनि अब सुरु गर ल तिमीले।
ल
ल
गाइज सबैजनालाई हाम्रो लभ स्टोरी बारेमा भन्न चाहन्छु होइन। हामी भेटेको चाहिँ 2072 सालमा। कसरी भेट्यो भन्दा चाहिँ म चाहिँ बुढानीलकण्ठमा माइक्रोमा खलासी गर्थेँ। अनि फर्स्ट टाइम मैले देखेको चाहिँ मेरो बुढीलाई चाहिँ चक्रपथको बाटोमा हिँड्दै गरेको होइन। अनि म तलतिर जाँदै हुन्थ्यो, ऊ चाहिँ माथितिर कलेज सिद्धाएर आइरहेको हुन्थ्यो।
होइन हो,
मैले देखेको चाहिँ त्यहाँ हो, मैले फर्स्ट टाइम देखेको। अनि
मैले देखेर पछि पो देखेको नि तिमीले त।
होइन तिम्रो आफ्नो भन न, मैले देखेको म भन्छु नि।
होइन होइन, मैले चाहिँ होइन उसलाई सुरुमा चाहिँ कहाँ भेटेको कहाँ देखेको भन्दा होइन, म कलेज गएको थिएँ होइन। अनि कलेजबाट आउने बेलामा चाहिँ ठ्याक्कै उसको गाडीमा परेको क्या। त्यतिखेर चाहिँ ऊ चाहिँ नारायण थान नारायण थान नारायण थान भन्थ्यो होइन खलासी। अनि खलासी गर्थ्यो त्यतिखेर है। अनि म चाहिँ ठ्याक्कै उसको गाडीमा परेको होइन। अनि ऊ चाहिँ म चाहिँ फेरि कस्तो सिटमा परेको याद छ तिमीलाई?
उल्टो सिटमा।
उल्टै सिटमा क्या। म यहाँ ढोका छ, म चाहिँ उता, अनि ऊ चाहिँ यता झेलबाट यता टाउको निकालेर बसिरहेको थियो। अनि यसो हेर्छु काले काले ढुवासे ढुवासे ह्यान्डसम ह्यान्डसम देख्छु होइन। अनि सबभन्दा चाहिँ आँखा कस्तो कस्तो राम्रो लागेको थियो होइन। म चाहिँ उसको आँखामा हेरे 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 है। अनि सोल्टीले चाहिँ खै त्यतिखेर त के सोच्यो, के सोचेको थियो त्यतिखेर?
मैले त केही पनि सोचेको थिएन, मलाई याद पनि थिएन अब तिमीले हेरेको थियौ भनेर त्यो बेला होइन। अनि त्यसपछि अब तिमीले हेरिरहन्थ्यौ कि बाटोमा जतिखेर देखे पनि। अनि म चाहिँ के सोच्थेँ भने म चाहिँ एकदम काले छु कि क्या हो, कालो देखेर हेरेको होला जस्तो लाग्थ्यो कि। अनि कति राम्री थियो नि त त्यति बेला त, कस्तो लास्टै मनपर्ने क्या। फेरि त्यो यति यति आउने हेयर कट राख्थ्यो, यति यति आउने होइन, यो निधारको ठ्याक्कै परेलो छेउछेउसम्म।
त्यतिखेर त फेरि मेकअप त एउटा नगर्ने
अनि मेकअप गर्दैन थियो। अनि त्यही नेचुरल ब्युटी के एकदम हुन्छ नि। अनि ज्यान पनि पाताले लोती लोती थियो।
लुटी थिए।
अनि मैले चाहिँ के सोचेँ भने अब कस्तो कालो मान्छे होला यो भनेर हेरेको होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। अनि त्यसपछि फेरि एकचोटि पऱ्यो हामी गाडीमा, अनि मैले चाहिँ त्यस्तो केही याद पनि गरेको थिएन।
म चाहिँ होइन, अनि पछि पछि चाहिँ के, अनि त्यो एकचोटि देखेँ है, अनि देखेपछि चाहिँ अनि मलाई फेरि देख्न मन लाग्यो कि कस्तो होला, कहाँ होला, अब यही बाटो आउँछ कि, अब आउँछ होला नि, आउँछ होला नि भन्दै म चाहिँ त्यहाँ चाबेल चोकमा त्यहाँ कुर्या कुरे हुन्थेँ है, उसको गाडी आउँछ कि भनेर।
अनि उसले भाडा दिँदा चाहिँ
त्यतिखेर उसले चाहिँ निलो सानो त्यो निलो माइक्रोबसमा खलासी गर्थ्यो कि, अनि म त्यो उसको चलाउने जस्तो गाडीहरू पुरै हेरेर बस्थेँ होइन, यो मान्छे आयो कि आयो कि आयो कि। त्यतिखेर नाम पनि केही थाहा थिएन, जस्ट एकचोटि देखेको थिएँ होइन। अनि आउँछ कि आउँछ कि भन्दै हेर्दा हेर्दा अनि त्यसपछि कहाँ पो देखेको थिएँ उसलाई सेकेन्डचोटि, कहाँ देखेँ हो मैले?
सेकेन्डचोटि चक्रपथ,
चक्रपट।
चक्रपथ म तलतिर जाँदा तिमी मासतिर आउँदा
ए हो, होइन होइन होइन
त्यहाँ देखेँ, त्यहीँ देखेर त हाँसेको तिमी।
होइन, तिमी गाउँ जान लागेको थियो घेवामा कि कहाँ जान लागेको थियो?
ए त्यो त भेटेको हो त नि।
होइन, त्यतिखेरै त नि मैले नम्बर दिएको तिमीलाई,
ए अँ, उसले चाहिँ के गर्दै भने
मैले नम्बर दिएको कि चाहिँ।
म चाहिँ गाउँ जानलाई रेडी भएको थियो होइन, काकाको होटलमा गएर अनि काकाको बाइक लिएर जाने भनेर दाइ र म गएको थिएँ। अनि मैले ठ्याक्कै देखेँ कि, अनि ऊ र उसको साथी आइरहेको देखेँ बाटोमा।
त्यतिखेर चाहिँ हामी ठ्याक्कै हिँड्दै हिँड्दै कलेज गइरहेको थियौँ क्या,
अनि बाटोमा आएर देखेपछि चाहिँ मैले अनि हाँस्दै, म चाहिँ कस्तो भने मलाई पनि कस्तो कस्तो लाग्यो क्या, अब मैले देखिहालेँ, भेट्न मन लाग्यो मलाई नि।
हाँस्दै आइरहेको थियो,
अनि ऊ आउने बाटोमा गएर ठिङठिङ्ग उभिएको के म त
हाँस्दै हाँस्दै आइरहेको थियो, यसरी लजाएर यस्तो गर्दै मुख छोप्दै हाँस्दै आइरहेको थियो होइन।
हाँस्दै हाँस्दै गएर
अनि त्यतिखेर चाहिँ उसको यहाँ हो कि कहाँ यहाँ दाम थियो के, दाग थियो, अनि मैले चाहिँ ठ्याक्कै त्यही दागदेखि चिनेको है।
गएँ।
अनि सेकेन्ड टाइम चाहिँ
अनि अलि अगाडि पुगिसकेको थिएँ, फेरि फर्केर आएर त मेरो हात च्याप्प समातेर त यसो ठ्याप्प राखेर फुत्त दौडेर गयो होइन। अनि दौडेर गयो। अनि म त सोचिरहेको थिएँ के थियो भनेर। अनि काका होटलमा आएर यसो हेरेको नम्बर रहेछ क्या, फोन नम्बर रहेछ। अनि फोन गरेर मैले गाउँ गयो, गाउँ गएर 2 दिन पछाडि मिस कल गरेको, 2 दिन पछाडि, ए भोलिपल्ट तरुवा बनाएको दिन थियो, अनि त्यसको भोलिपल्ट
होइन, त्यही बेलुका गरेको खै त्यही दिन। अनि फोन गरेको थियो, अनि नाम पनि झुटो बोलेको थियो है मलाई त्यतिखेर,
फोन गरेँ होइन गाइज, मैले मिस कल गरेको।
आफ्नो रियल नाम भनेको थिएन मलाई, मलाई चाहिँ के नाम भनेको थिएन थियो भने होइन, लोप्साङ, लोप्साङ लामा भन्थ्यो उसको नाम।
लप्साङ, त्यो चाहिँ मेरो लामा भाषाबाट थियो नि त नाम लप्साङ भन्ने।
अनि लोप्साङ भने अनि त्यसपछि तिमी गाउँबाट आए, त्यो दिन एक दिन बोल्यो, अनि त्यसपछि बोल्दैन।
अनि के भन्यो भने मैले फोन गर्दा मैले मिस कल गरेको थिएँ, अनि उसले फोन फर्काइहाल्यो होइन। अनि फोन गर्नलाई यत्रो टाइम लाग्छ भने कि, अनि किन र त्यस्तो के छ र त्यस्तो फोन गर्नलाई भनेको, नम्बर दिएपछि फोन पनि गर्नु छैन केही छैन, अनि कसरी चाहिँ मेरै नम्बर हो भनेर थाहा पायो भनेको। मेरोमा कसैको फोन त आउँदैन अहिलेसम्म, कुनै केटाको पनि फोन आउँदैन, मिस कल त आउँदैन, आयो भने पाप कान्छाको रे, अनि उपउमोको, पापा मम्मीको, अनि साथीको आउँछ अरे, अनि कसैको पनि आउँदैन अरे। उसको त्यही साथी एकजना थियो, अनि कसैको पनि आउँदैन, तिम्रै हो भनेर थाहा पाएको भन्दै।
अनि गाउँबाट आएपछि भेट्ने कुरा भएको थियो होइन, अनि गाउँबाट आएपछि भेट्ने कुरा भएको थियो। त्यतिखेर ठ्याक्कै तिम्रो जन्मदिन परेको थियो, चैत 15 गते। अनि ठ्याक्कै भेट्ने कुरा भएको थियो। अनि म चाहिँ कलेजदेखि आएको, ऊ चाहिँ कलङ्की टिप गएर आएको होइन। अनि म चाहिँ त्यहाँ चक्रपटमा चोकमा कुरे, चोकमा कुर्या कुरे है,
होइन त्यो दिन होइन नि लाठी, होइन के मेरो जन्मदिनमा त तिमीलाई त मैले तिम्रै घर अगाडि भेटेको फर्स्ट टाइम
हो के होइन,
होइन भन्छौ?
कस्तो बिर्सेको? हामी चक्रपटमा भेटेर अनि तिमीले चक्लेट दिएर अनि हिँड्दै हिँड्दै आएको, त्यतिखेर अलिअलि पानी पनि परिरहेको थियो अहिले।
त्यो त पछि क्या, तिमीलाई चाहिँ याद छैन रहेछ। हामी तिमीलाई म भेट्न आएको तिम्रै घर छेउमा, अनि मैले त्यहाँ फर्स्ट टाइम तिमीलाई चक्लेट दिएको, डेरी मिल्क।
त्यही त, त्यो चाहिँ तिम्रो बर्थडेको दिनमा के, बर्थडेको दिनमा त तिम्रो बर्थडे भनेर चक्लेट बाहिर होइन है।
अनि तिम्रो घरभन्दा बाहिरपट्टि अनि चक्लेट दिएर हक गरेँ भने त मैले।
फर्स्ट टाइममा के को हक गर्नु हो?
ए चक्रपथमा त त्यो हावाहुरी आएको दिनमा त
हो, त्यही दिनमा तिम्रो बर्थडे, त्यही दिनमा चक्लेट दिएको जट्ठा।
जाठी।
कस्तो तिमीले बिर्सेको रहेछ, उसले बिर्सिसके रहेछ होइन। त्यतिखेर चाहिँ हावाहुरी चलिरहेको थियो, पानी परिरहेको थियो, म चाहिँ यस्तो हावाहुरी चलेर कालै भएको थियो होइन
मलाई चाहिँ जे होस् 3 बजेतिरदेखि कुरेको थियो कि त्यो बेला उसले चाहिँ कुरेर बसेको मलाई।
त्यो चक्रपथ चोकमा।
अनि म आउँछु भनेको थियो। अनि म चाहिँ 5 बजीतिर गाडी राखेर गएँ। अनि हावाहुरी आयो, नारायणथानमै थिएँ त्यतिखेर म। अनि हावाहुरी आएपछि त ल अर्काको छोरी के भयो होला, गयो कि गएन, बसिरहेको होला कुरेर भनेर हतार हतार दौडेको। कपडा पनि यस्तो मैलो न मैलो थियो, फेरि कपाल नि जिङ्रिङ्ग है, अनि धुलै धुलो भएको थियो क्या। अनि गएको त बसिरहेको रहेछ, अनि जानु पर्दैन भनेको, तिमी आउँछ भनेर बसेको भन्दै कुरेर बसेको रहेछ। कस्तो माया लाग्यो, झन् माया लाग्यो। त्यहाँबाट त मलाई नि मन पर्न थाल्यो कि ऊ त। अनि
अनि उसले चाहिँ डेरी मिल्क लिएर आएको रहेछ होइन, एउटा पक्लिन पनि थालिसकेको रहेछ, सानो थियो।
पग्लिसकेको थियो, सानो थियो।
अनि उसको बर्थडेको दिन रहेछ होइन। अनि उसले चाहिँ मलाई चक्लेट दियो होइन। अनि त्यसपछि कुरा गर्दै गर्दै गङ्गालालसम्म आयो।
हामी हिँड्दै हिँड्दै
अनि ऊ तिमी माथि आयो, म गएँ घर। अनि त्यसपछि
अनि त्यसपछि चाबेलमा मलाई कुरेर बस्ने भएको थियो। भेटघाट भन्दा नि चाबेलमा उसलाई कुर्नु पर्ने, मेरै गाडीमा आउनलाई कुर्ने दिनकै विचार। मेरो चाहिँ दिनकै पालो पर्दैन थियो त्यो बेलामा। एक दिन कलङ्की पर्छ, एक दिन चाबेल पर्थ्यो। अनि मेरै गाडी कुरेर बस्थ्यो। अनि त्यस्तै गरी गरी हामी बोल्दै बोल्दै जाँदा दुवैतिरबाट नै एकअर्कालाई मन पराउन थालेको क्या। अनि मलाई चाहिँ खासमा त्यो बेला चाहिँ डर पनि थियो अलिअलि, उसले अब मलाई के सोध्छ होला, कस्तो सोध्छ होला भनेर।
अनि एक
अनि फेरि एकचोटि भेट्न मन लागेर अनि फोन गरेर बोलाएँ। अनि डेरी मिल्क लिएर गएको क्या मैले। अनि भेट्न मानेको थिएन, अनि एकछिन भयो नि बाहिर आऊ भनेर अनि बाहिर बोलाएर अनि डेरी मिल्क दिएँ। अनि कस्तो हग गरेको क्या मैले, एकैछिन च्याप्पै समातेर यसरी हग गरेको अगाडि अगाडि भयो।
मलाई त अबै छोड्दै नछोडेको छोड्दै नछोडेको यस्तो हग गरेर छ्या। अनि एकचोटि चाहिँ हामी राम्रोसँग बोलचाल भएको थिएन है। त्यो चाहिँ फर्स्ट सेकेन्ड हो कि थर्डचोटिमा चाहिँ कलेजदेखि आएको होइन। अनि पैसा चाहिँ खै के भएको थियो, नपुग्या हो कि पैसा गोजीमा खल्तीमा छिटो नभेटेर ला पैसै छैन भनेर यस्तो डर लागिरहेको थियो, के दिने हो भनेर नि बल्ल बल्ल झिकेर मैले आइडी कार्ड देखायो के अरे तिमीलाई, के अरे
होइन, यस्तो उसले चाहिँ ड्रेस लगाएको थियो अनि मलाई कार्ड छ है भन्यो। अनि मैले चाहिँ ड्रेस लगाएपछि ड्रेस भएको मान्छेको कार्ड चाहिँदैन नि त, किन चाहियो, कलेजबाट आएको भनेको। त्यो बेला चाहिँ उसले के सोचेको थियो भने, के सोचेको थियो तिमीले?
होइन। त्यतिखेर पैसा मैले चाहिँ नभेटेर अब ला भन्ने लागिरहेको थियो क्या, पैसा छैन अब के गर्ने होला जस्तो लागिरहेको थियो
अनि तिमीले चाहिँ उल्टो सुनेको जस्तो लागेको थियो कि त्यतिखेर।
होला।
अनि मैले चाहिँ ड्रेस भएपछि आइडी कार्ड देखाउनु पर्दैन, किन चाहियो भनेको। अनि त्यो बेलासम्म चाहिँ मैले भाडा नै लिन्थेँ है।
लिन्थ्यो।
अनि
अनि त्यसपछि त अब त्यस्तै हो, बोल्दै बोल्दै गयो, लभ पऱ्यो। अनि कति घुम्न गयो होइन। अनि म कलेजमा इक्जाम दिन जाने बेला मेरो पछि पछि लागेर जान्थ्यो है। अनि त्यस्तै त्यस्तै
पछि पछि लागेर रे अझ पुऱ्याउन जाने होइन भन्थ्यो, मलाई पुऱ्याइदेऊ न भन्थ्यो। एक्जाम दिने बेलामा पुऱ्याउन जान्थ्यो कि जाँदैन भन्थ्यो तिमीलाई, तिम्रो एक्जाम सेन्टरसम्म।
त्यही त। अनि
अनि कस्तो भयो भने त्यसपछि हामी घुम्न चाहिँ त्यस्तो खासै त्यति ठाउँहरूमा जाँदैन, म पहिल्यैदेखि जाँदैन थियो। घुम्ने भन्ने चाहिँ मलाई खासै मन पनि नपर्ने, अनि कुनै जहाँ गयो भने त्यस्तो रमाइलो ठाउँहरू जस्तो लाग्दैन थियो। अनि त्यसपछि हाम्रो डेटिङ स्पोट भनेको नागपोखरी गएको। नागपोखरी गएँ अनि त्यहाँ बस्यो। अनि त्यहाँ बसेर गफ गरेँ। अनि
बिहे नहुँदा त घुम्न पनि धेरै नै गएन, जाँदै गएन कि।
हामी गएन नि, त्यस्तो म फुर्सद पनि हुँदैन थियो। अनि त्यहाँबाट नागपोखरी गयो, फर्स्ट हाम्रो डेटिङ। त्यसपछि आयो, आएपछि त है त्यसपछि त कति भेट्न मन लाग्ने, अनि कुरा पनि कति गर्न मन लाग्थ्यो गर्थ्यो।
अनि त्यसपछि कुरा हुँदै हुँदै गर्दा हाम्रो झन् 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 गाढा गाढा हुँदै गयो क्या लभ त। अनि एकचोटि चाहिँ अनि कहीँ जान नपाएर कतै जाने टाइम पनि नभएर भनौँ न, मेरो काम थियो अनि छुट्टी भएर आएर भेट्न आएको मलाई। अनि मलाई पुऱ्याउन पनि आएको कि उसले चाहिँ हात्तीगौडा पिपल बोर्डसम्म। मेरो चाहिँ पहिला पनि यतै योभन्दा अलिकति पहिला बस्ने ठाउँमै थियो रुम चाहिँ,
पहिला बस्ने ठाउँमै हो उसको रुम।
अनि त्यही रुम थियो मेरो चाहिँ पहिलाको सानो रुममै हो होइन। अनि मेरो रुम चाहिँ ऊ त्यो पारी हो भनेर त्यहाँ पारीबाट देखाएको। अनि त्यहाँ एकछिन पिपल बोर्डमा,
त्यतिखेर मेरो टाउकोमा के भेट्यो,
अनि पिपल बोर्डको त्यो उसमा शीतलमा बस्दै त्यो चौतारामा बसेर अनि यसो गफ गर्दै गरेको, मेरो आँखा चाहिँ ठ्याक्कै यसको जुम्रामा पुगेको क्या, दुईवटा खप्टिरहेको क्या जुम्रा पनि फेरि। अनि मैले जुम्रा निकालिदिएको लाजले भुतुक्कै बिचरा
दुईजना सुहागरात मनाइरहेको रहेछ यहाँ मेरो निधारमा। के गर्नु, डेटिङ गएको मान्छे निधारमा दुई।
जुम्रा बोकेर आएर चाहिँ के मेरो बुढीले चाहिँ। अनि त्यो बेला अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो जुम्रा देखेँ ट्याप्पै टिपेर अनि मारिदिएको, मतलब लाजले भुतुक्कै के। अनि त्यसपछि त झन् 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 माया गाढा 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 हुँदै गयो। अनि फोन गर्थेँ, दिनकै भेट्न मन लाग्थ्यो, अनि भेट्न जान्थ्यो। अब ऊ उसको घरमा अनि त्यहाँ पार्कन्सहरू मान्छे हुँदा भेट्न पाउँदैन थियो नि त। अनि एकचोटि त म त भेट्न मन लागेको हुन्छ नि, लास्टै उयो भएर के भेट्न मन लागेर के हो के हो उसँग एकचोटि अनुहार भयो भने हेर्छु भनेर गएको, उसको बाजेको घरको छतमा पुगेको के म त तल पाइपबाट चढेर यसलाई भेट्नलाई। घरको छतमा त्यत्रो अग्लो घरमा त्यो पाइप राख्छ नि, त्यो माथि छतबाट आउने त्यो पानीहरू आउने त्यो पाइप, अनि त्यो पाइपबाट चढेर गएको माथि गएर बोलाएको। अनि त्यहाँ गएर गफ गरी गरी बस्थ्यो। अनि गोदावरी गयो एकचोटि,
गोदावरी गयो।
गोदावरी गयो घुम्न जाने भनेको त्यही गोदावरी र नागपोखरी गयो एकचोटि, हामी बिहे नहुँदा, त्यति हो। अरू ठाउँमा त कतै गएन। गएको भनेको यसो अब कपडा किन्नलाई यताउति कहिलेकाहीँ गइन्थ्यो, त्यो फुर्सद भएको बेला दुईचोटि कतिचोटि भन्दा गएन होला त्यो पनि। अनि त्यसपछि हाम्रो माया त कति गाढा भएछ मलाई पनि थाहा थिएन। दसैँमा
अनि तिमी गाउँ, ऊ चाहिँ गाउँ जान्थ्यो होइन, अनि गाउँ घेवामा जाने रहेछ है। अनि घेवामा गएर पैसा लिएर आउने रहेछ। त्यतिखेर चाहिँ मलाई त्यस्तो लामाहरूको बारेमा केही थाहा थिएन। अनि पैसा ल्याएपछि चाहिँ के के किनेर दिन्थ्यो मलाई। अनि त्यसपछि घरि दुध ल्याउँथ्यो, ल्याइदिन्थ्यो। अनि एकचोटि दुध ल्याएर मैले खिर बनाएर खाएँ, उसले दुध ल्याइदिएको रहेछ एक बोतल होइन। अनि खिर बनाएर खाएँ।
गाउँबाट ल्याइदिएको।
अनि एकचोटि चाहिँ काफल ल्याइदिएको थियो गाउँ गएर है।
अनि अरू त त्यस्तो खासै के ल्याएन, अरू ल्याएर नि के दिनु भनेर हो।
अनि त्यसपछि त्यस्तै त्यस्तै गर्दा हाम्रो लभ परेको पनि 5-6 महिना भएको थियो। ठ्याक्कै दसैँ आयो होइन। अनि दसैँ आएपछि त मैले बिहे गरौँ भन्थेँ क्या।
हामी 72 चैत फागुनमा
मेरो मती भ्रष्ट भएर मेरो बुढीले गु खान गएर मेरो मती भ्रष्ट भएर मैले बिहे गरौँ कि गरौँ भनिहालेँ। अनि त्यसपछि उसले सुरुमा चाहिँ म के भन्थेँ, विदेश गएर आउँछु भने होइन, 2 वर्षपछि बिहे गरौँ भनिरहेको थियो उसले चाहिँ। मैले चाहिँ नै अहिले गरौँ भनिहालेँ, के गर्नु अहिले भए त मरिगए गर्दिनँ भन्थेँ। अनि त्यसपछि उसले मैले नै हो होइन, उसलाई सुरुमा चाहिँ बिहे गरौँ भनेको। अनि उसले
प्रपोज गरे नि उसैले हो, फेरि प्रपोज गरे नि मेरो बुढीले, बिहे गरौँ भनेको नि मेरो बुढीले। अनि अहिले चाहिँ मति भ्रष्ट भएको अरे उसको होइन, त्यो बेला उसले बिहे गरौँ भनेर, तर ठिकै छ होइन,
त्यतिखेर म 18 वर्षको थिएँ होइन, ऊ 20 वर्षको थियो, म 18 वर्षको होइन।
म चित्त बुझाउँछु।
अनि त्यस्तो बिहे गर्ने प्लान भयो है। अनि म चाहिँ त्यो बेलाको एउटा कमेडी कुरा भन्छु ल फन्नी। म चाहिँ बिहान 4 बजे कि 5-4 बजे उठेर है लुगासुगा प्याक गरेर, त्यतिखेर म साइली बहिनी माइली बहिनी म बिचमा सुतेको थिएँ क्या।
अनि म चाहिँ सट्टै उठेर हिँडेको थिएँ है। अनि साइली बहिनीले चाहिँ निन्द्रामै भयो नि याद गरेर रहेछ होइन, उसले चाहिँ के भनेको थियो भनेर होइन, उसलाई नागेर हिँडेको थियो भनेर उसलाई याद हुन्छ अरे। म बिहान बिहान मलाई नागेर गएको मान्छे त भन्छ होइन। अनि त्यतिखेर चाहिँ म त्यहाँ 4 बजे बिहानै उठेर अनि हिँडेको काठमाडौँ। अनि म चाहिँ आएँ होइन। त्यतिखेर चाहिँ गाउँकै त्यो मनकुमार दाइ र म सँगै आएको थियो क्या फेरि। तर मैले चाहिँ म पहिला हिँडेको भनेर भनिनँ। सँगै आएको दाइ र म। अनि दाइ उता जडीबुटीमा झऱ्यो, म चाहिँ यता आएँ। अनि यता आउँदा चाहिँ उसले कुरिरहेको थियो। त्यतिखेर त खै के गर्यो गर्यो हो मान्छे त बिचरा। हामी छुट्नुभन्दा पहिला अलिक ऊ थियो क्या, अलिक मोटै थियो।
मोटो थियो।
अब म आउने बेला त मान्छे त यस्तै भएर रहेछ, यस्तै लुटे भएर रहेछ।
तर म नुवाकोट गएको थिएन त्यो बेला, दसैँभरि नै काठमाडौँमै थियो।
अब
हो, म काठमाडौँमै खेत खनेर बसिरहेको थियो त्यो बेला दसैँमा, हात्तीगौडामाथि खेत खनेर बसेको।
होइन होला
अनि त्यो बेला त म त धेरै घटेको नि त, खार्लाखुर्लुक।
यस्तो लुरे भएर लिला आइरहेको रहेछ है।
10 दिनमै, 10 दिन नै भएको थिएन हौ, एक हप्ता जतिमै लत्ताक लुतुक घटेको म त। अनि खोइ कसरी घट्यो, त्यहाँदेखि त अहिलेसम्म मोटाएन।
अँ त्यही बेला ऊ घटेको, नत्र पहिला ठिकै थियो ज्यान। अनि त्यसपछि घट्यो। अनि हामीले सुरुमा बिहे गऱ्यो होइन, बिहे गरेर बस्यो। अनि घरमा फोन गऱ्यो, पापाहरूसँग बोल्न डर लागेर मलाई चाहिँ है। अनि पापाले फोन गरेर तेरो त दिमाग हरायो कि क्या, दिमाग छैन कि क्या भनेर मलाई कराउन थाल्नुभयो होइन। अनि मलाई चाहिँ डर लागिरहेको थियो एकदम धेरै, पापाले कराउनु भयो। अनि त्यसपछि हाम्रो पापालाई चाहिँ हाम्रो हजुरबुवाले सम्झाउनु भएछ, अब गइसकेपछि गएको चेलीलाई अब बोलाउनु पर्छ भनेर। अनि उताबाट हामीलाई बोलाउनु भयो होइन, उताबाट बोलाउनु भयो। तर घरतिर चाहिँ हाम्रो बोलीचाली बन्द पुरै, राइनी ल्यायो भनेर
घरमा त राइनी ल्यायो भनेर घरमा त बासै छैन।
बोलचाल नै छैन। बुवाहरू रिसाउनु भयो, बुवा मम्मीहरू रिसाउनु भयो राइनी ल्यायो भनेर।
बोल सबैजना रिसाउनु भएको थियो।
अनि कति टाइमसम्म बोलचाल भएन। अनि एकचोटि अनि त्यसपछि घरमा त
लगभग लगभग 2 वर्ष। छोरी, हाम्रो छोरी भएपछि हो अलि राम्रोसँग बोल्न थालेको घरबाट नि। अनि छोरी पाउँदा पनि बाबा र मम्मीमा कोही पनि आउनु भएन। चाहिँ बाबा मम्मीसँग बोलचाल हुने अनि त्यस्तो केही पनि थिएन कि। अनि जब छोरी पायो, छोरी पाएपछि अलिअलि बोलचाल हुँदै हुँदै गयो। त्यसपछि बिस्तारै बिस्तारै अनि बोल्दै गर्ने। अनि छोरीको पास्ने नौरनमा चाहिँ बोलाएँ मैले बाबालाई।
हामी
नौरन आएर गरिदिनु भयो, नौरन चाहिँ गरिदिनु भयो आएर।
बिहे गरेर हामीले असोजमा बिहे गरेको होइन, असोज 30 गते बिहे गरेको, कार्तिक मङ्सिर पुसमा होइन हामी गाउँ गएको लोसारको बेलामा। अनि लोसारको बेलामा घर गयौँ है। अनि गएर कति दिनमा फर्केर आयो। अनि त्यतिखेर चाहिँ हामी फर्स्ट टाइम घर गएको थियो। के गर्नु त्यतिखेर अहिले जस्तो भ्लग बनाउन आउने भए त कति बनाउँथेँ नि, के गर्नु त्यतिखेर न भ्लग बनाउन आउँथ्यो न मोबाइल थियो।
2-3 दिन बस्यो होला,
अनि हामी चाहिँ यहाँदेखि गयो। अनि त्यसपछि के भन्छ, कालेको मन दुख्ने होला।
दुख्दैन भन,
मैले चाहिँ के सोचेको थिएँ भने होइन, अब बुहारी भएर घर गएपछि घर भित्र्याउनुहुन्छ होला भनेर कति मनमा सोचेको, तर त्यस्तो चाहिँ केही भएन होइन।
अहिलेसम्मै गरेको छैन।
अहिलेसम्म नि घरमा त्यो रीतिरिवाज अनुसार भित्र्याउँछ नि, के के गर्छ हाम्रो चाहिँ अब।
हाम्रो के गर्नु अब भित्र पहिला घर छिर्नुभन्दा अगाडि छोरी के अरे छोरा बुहारीलाई ढोकामा टिका लगाइदिन्छ, भित्र बोलाउँछ। अनि टिका भन्नाले त्यो उयो के अरे यसरी के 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 त्यो नजर फाल्छ अनि भित्र बोलाउँछ। भित्र बोलाएर पुरा के भन्छ अब गाउँको अलिकति जाने सुन्ने बोलाएर टिकाटालो गर्ने, यता त्यो तम्बा के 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 कुरा गर्ने मान्छेहरू बोलाएर टिकाटालो गर्थ्यो कि।
अनि हाम्रो चाहिँ टिका लगाइदिन्छ हाम्रो पनि त्यो
सबैको एउटै हो टिकाटालो भनेको।
बिहे गरेर बुहारी ल्याउने बेलामा टिका लाउने, कुखुरा काट्ने त्यस्तो हुन्छ क्या
त्यस्तोहरू गर्थ्यो तर हामी दुईजनाको चाहिँ गरेन घरमा।
हाम्रो चाहिँ।
तर पछि चाहिँ जे होस् दुलहन चाहिँ फर्काइदियो होइन, खुसी लाग्यो कति वर्षपछि। त्यो चाहिँ गरेन तर दुलहन चाहिँ फर्काइदिनु भएको थियो।
उता हाम्रो सबै माइतीपट्टि मात्रै सबै भएको छ, यता घरपट्टि हाम्रो केही पनि भएको छैन। अब त्यो चाहिँ अब
हाम्रो घरबत्ती भनेको त्यही टिकाटालो भएको छैन
टिका टालो पनि भएको छैन, सिन्दुर पोते पनि भएको छैन घरपट्टि चाहिँ।
त्यो बास।
अब त्यो चाहिँ बिस्तारै हामी
अब आफ्नै घर बनायो भने
कमाएर घर बनाएर अनि आफ्नै आफै गर्ने होला आफ्नो बिहे। अब छोरीको बिहेसँगै हाम्रो बिहे होला होइन। अनि त्यस्तो हो घरमा चाहिँ अब त्यही हो, राइनी ल्यायो, त्यही कारणले त्यस्तो छ होइन। अब त्यस्तै हो।
अहिले चाहिँ जे होस् अहिले चाहिँ बाबा मम्मीले नि मन पराउँछ, त्यस्तो केही सोच्दैन पहिला जस्तो चाहिँ, तर त्यति चाहिँ गरिदिएन। अनि उनीहरूले नि अहिले चाहिँ त्यो गर्नु पर्दैन होला भन्ने खालको हुन्छ होला, हामीले नि गर्नुपर्छ भनेर नि भनेन।
हुन त हामीले पनि केही पनि गरिदिएको छैन होइन, सासू ससुरोको लागि हामीले पनि केही गरेको छैन, उहाँहरूले नि त्यही एकचोटि त्यही बिहेमा दुल्हन फर्काउने के के भन्छ त्यतिखेर चाहिँ अब खर्च अलिअलि खर्च गरिदिनु भयो होइन।
दुलहन फर्काइदियो अनि त्यतिखेर छोरीको पास्नेमा हालिदियो पैसा हालिदियो
अनि
छोरीको पास्नेलाई
छोरीको न्वारन पास्नेहरू चाहिँ सबै हाम्रो ससुरो बुवाले गरिदिनु भयो है। अनि त्यही हो, दुल्हन फर्काउने बेलामा रक्सीहरू सबै उता घरबाटै गरिदिनु भयो, त्यति गरिदिनु भयो हाम्रो घरबाट।
दुलहन फर्काउने नि।
त्यही हो, मलाई चाहिँ मनमा लागेको चाहिँ मलाई अरू केही होइन, त्यही घरमा भित्राएन भन्ने मात्रै मेरो मनमा गुनासो चाहिँ सधैँ होइन। हाम्रो चाहिँ नत्र हुन्छ नि, जो जे जस्तो भए पनि बुहारी ल्याएपछि चाहिँ घरमा भित्र्याउँछ क्या।
मेरो थाहा थियो कि मलाई यही कुरामा कति मन दुख्छ मेरो बुढीको भन्ने, पहिल्यैदेखि थाहा थियो मलाई। तर केही छैन, अब बुढाबुढीको मनमा अब कस्तो के छ होइन, त्योभन्दा नि अब त्यस्तै हो। अब नगरेको भन्न मिल्दैन, अब त्यो टिकाटालो मात्रै गरिदिनु भएको छैन, अरू त हामीलाई गरिदिनु पर्ने त गरिदिनै भएको छ क्यारे, त्यसमै चित्त बुझाइरहेको छु। त्यो भित्र आएर चाहिँ टिकाटालो गरिदिनु भएन भन्ने मात्रै हो, त्यसमा चाहिँ केही छैन। अब पछि अब ल तिमीहरूको यस्तो गरेको छैन भनेर बाबा मम्मीले भन्यो भने चाहिँ अनि खर्च नि हामी दुवैजना उठाएर हामी दुवैजनाले खर्च गरेरै गर्ने थियो। अब त्यो कुरा गर्दैन होला, दुलहन फर्काएपछि गर्नु पर्दैन भन्ने सोच होला पनि उनीहरूको। केही समयपछि कुनै बेलामा मौका पायो भने टिकाटालो नगरिदिने भनेर सोध्नुपर्छ भन्ने मात्रै हो। अनि ल आऊ गरिदिन्छु भन्यो भने चाहिँ खर्च चाहिँ हामी दुवैजनाले हाल्छु अनि होइन। अनि सबै सबै मनपर्छ नि, त्यही गुनासो गरेर अनि घर जान मान्दैन मेरो बुढी चाहिँ, खासमा नुवाकोट जान मान्दैन, मेरो घर होइन भन्छ। अनि पहिला पहिला पनि अब बाबा मम्मीहरूसँग म त्यसरी बुढीको लागि मैले बाबा मम्मीहरू पनि त्यागेर बसेको। अनि बाबा मम्मीले मलाई छोरै होइन भनेको थियो, अब उसलाई बिहे गरेपछि त्यस्तो कुराहरू बिर्सेर अगाडि बढेको छौँ। अनि अहिले हाम्रो बाबा मम्मीहरूसँग नि हामी दुवैजनाको राम्रो बोलचाल छ, व्यवहार राम्रै छ। जे होस् बाबा र मम्मीलाई चाहिँ हामीले अहिलेसम्म केही पनि गरेर दिएको छैन, दिनु नै परेको छैन कि अहिलेसम्म। जे होस् उनीहरू आफैले बरु केही पऱ्यो भने भन भन्छ, तर भन्न चाहिँ सानोतिनो समस्यामा त के अब बाबुआमालाई भनिरहनु जस्तो हुन्छ। कहिलेकाहीँ आवश्यक परेको बेला अब छोरीको पास्नेको लागि पनि मैले बाबालाई ऋण खोज्यो खोज्यो भनेर बल्ल बल्ल खोजिदिनु भएको थियो। अनि पछि चाहिँ मैले तिरेको थिएन, त्यो तिर्नु पर्दैन तिमीले, त्यो मैले हालिदिएको भयो भनिहाल्यो। अनि त्यसपछि त्यो पनि भाइको उयो गर्ने बेला भनेको मलाई,
हामीलाई चाहिँ होइन
भाइको छोरीको पास्नेमा कि के गर्ने बेला पो भाइलाई नि मैले यसरी हालिदिएछु, तिमीलाई नि पर्दैन भने।
के भन्छ, हाम्रो नि टिका टालो गर्ने चाहिँ भने रहेछ। त्यो चाहिँ कहिले भन्नुहुन्छ भने होइन, हाम्रो देवरले बिहे गरेपछि अनि देवरले बिहे गरेपछि अनि देवर सँगसँगै भित्र्याउने भने हो के अरे होइन। अनि त्यतिखेर म चाहिँ माइतीमा थिएँ है। त्यतिखेर म चाहिँ माइतीमा गएर रक्सीहरू पारेर
खर्च थिएन नि त हामीसँग, अनि खर्चको लागि गएको थियो त्यतिखेर।
त्यही बेलादेखि हो म माइती गएँ होइन। माइती गएर रक्सी पारेँ। अनि रक्सी पार्नको लागि चाहिँ सबै हाम्रो मामा, हाम्रो मम्मी पापा अनि हजुरबुवाहरूले कोदो किनिदिने, चामल अनि त्यस्तो गरेर अनि मैले गाउँमा 3 महिना बसेँ होइन। 3 महिना बसेर रक्सी पारेर मैले कति 32-33 हजार कति पैसा लिएर आएको त्यतिखेर। अनि त्यति पैसा लिएर म बल्ल काठमाडौँ आएँ होइन। अनि काठमाडौँ आएर मैले चाहिँ मोबाइल किनेँ। अनि मोबाइल किनेर अनि त्यसपछि बल्ल म लाइभ बस्न थालेँ होइन टिकटकमा। टिकटकमा लाइभ बस्न थालेदेखि बल्ल मैले अलि सुख पाएको
ए सुख त पहिल्यै पाएको हो कि, दुःख त दिएको थिएन, काम गर्न लगाएको थिएन। जे होस् राम्रो कपडा लाउन र राम्रो ठाउँमा बस्न चाहिँ पाएको थिएन भनौँ न।
होइन। मतलब मलाई चाहिँ अब कति रहरहरू हुन्थ्यो होइन।
उसको रहरहरू चाहिँ पहिलादेखि नै अलि अधुरो नै थियो, मेरो एक्लैको कमाइ। खासमा पहिला पहिला मेरो बुढीले चाहिँ मैले कमाएर ल्याएको पैसा चाहिँ खासै जोगाउँदैन थियो कि, रहर त पुरा हुन्थ्यो कि राम्रोसँग। अरूको बुढीहरूले जसरी यस्तो कन्जुस पाराले खाना नै डराउने भए त हुन्थ्यो। उसको रहर चाहिँ पहिल्यैदेखि नै अब अलिकति राम्रो लाएर हिँड्ने, यताउति हिँड्ने। अनि फेरि पहिला चाहिँ एकदम कमजोरी थियो। अनि पैसाहरू चाहिँ मैले सबै बुढीलाई नै दिन्थेँ पहिल्यैदेखि नै। अनि दिनकै आउने पैसाहरू अब 100 रुपियाँ 50 रुपियाँ गर्दा गर्दै यति यति गर्दा गर्दै अब बिहानदेखि दिउँसोसम्म 10 रुपियाँ 20 रुपियाँ गर्दा पनि त्यो 1000-1200 पैसा त 600-700 सिद्धिएको थाहा हुँदैन नि त। अब त्यो सिद्धिँदै गएपछि 200-300 400-500 कति बाँकी हुन्छ, त्यो पैसाहरू बचाएर राख्यो। अनि कोठा भाडा रासन गर्दाखेरि सिद्धिन्छ क्या। अनि त्यो सिद्धिएपछि उसलाई मनपर्ने लाउन मनपर्ने चिजहरू लाउन पाउँदैन। अनि कति अब दुःखमा त त्यस्तो मैले दुःखमा त राखेको थिएन। रहरहरू चाहिँ उसको इच्छा सपनाहरू चाहिँ त्यतिखेर चाहिँ मैले पुरा गरिदिन सकेको थिएन। अनि पछि आफैले कमाएर आफैले सपनाहरू पुरा गर्यो। अनि मैले उसले कमाएको पैसाहरूमा चाहिँ मैले अहिलेसम्म मेरो हो भनेर मैले कहिले नै गरेन। उसको इच्छा अनुसार सबै जे गरे नि उसको खुसी भनेर, उसको खुसी नै मेरै खुसी हो भनेर छेकेन। अनि उसले सोधेको थियो मलाई, म टिकटक बनाउँछु, टिकटक लाइभ बस्छु म पनि भनेर सोधेको थियो। अनि बनाउनै दिएको, बस्न पनि दिएको। अनि ऊ लाइभमा जोसँग जस्तो बोले नि मलाई चाहिँ अहिलेसम्म मैले त्यस्तो चाहिँ कहिले पनि यस्तोसँग बोल्यो भनेर रिस पनि गरेन, डाहा पनि गरेन, अनि शङ्का पनि गरेन है। गरेको छु त भन त। अनि मलाई चाहिँ के लाग्थ्यो भने अब मैले दिन नसक्ने खुसीहरू उस आफैले कमाएर गरिरहेछ, ठिक छ। अब उसको सपना खुसीहरू त हुन्छ, तर सबैलाई हुन्छ सपना खुसी भनेको, मान्छेको इच्छा भनेको
म चाहिँ टिकटक लाइभ बस्न थालेको चाहिँ नानी पाएपछि है। नानी पाउने बेलामा सम्म एकदम गाह्रै थियो।
हुन्छ। नानी पाउने बेलामा त मलाई यति गाह्रो भएको थियो कि पैसा मैले कहाँबाट लिएर आउँ भएको थियो थाहा छ। त्यो बेलामा मैले कमाएको पैसाहरू पहिल्यैदेखि जोगाएर नराखेर मलाई लास्टै चित्त दुख्थ्यो। अनि पहिल्यैदेखि नै हुन चाहिँ मेरो बुढीले चाहिँ मलाई अरूको बुढासँग कम्पेयर गर्थ्यो कि अरूको बुढाले चाहिँ यति कमाउँछ, तिमीले चाहिँ कहिल्यै कमाउँदैन भन्छ भन्थ्यो। अनि त्यस्तो भन्थ्यो, चित्त दुख्थ्यो। तर भए नि पहिल्यैदेखि नै तर बुढीको लागि चाहिँ म घरको कामहरू चाहिँ गरिदिन्थ्यो पहिल्यैदेखि नै, भाँडा माझ्ने, खाना बनाउने, लुगा धुने, म फुर्सद हुँदा मलाई अल्छी नलाग्दा मलाई म अलिकति टाइम अगाडि आयो भने गरेर दिन्थ्यो। पछि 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 हुँदै गएपछि मैले अब रिस पनि कन्ट्रोल गर्न सकेन। अनि चित्त
एकदम टक्सिक भएको थियो, यति टक्सिक।
एकदमै एकदमै अब भनौँ न लास्टै मन दुख्ने।
अब
अनि यस्तो यस्तो भनेपछि त अब म पनि के कम भन्ने खालको हुन्थ्यो कि। अनि मैले नि अनि त्यो त्यस्तो नराम्रो मनले चाहिँ होइन, उसलाई सताउँछु भनेर उसले शङ्का गर्थ्यो मलाई, उसले सताउँछु भनेर चाहिँ मैले केटीहरूसँग बोल्ने। अनि उसले चाहिँ थाहा हुन्थ्यो, मलाई थाहा छ उसले थाहा हुन्छ। एकचोटि बोलेको थाहा भएपछि अनि कसरी थाहा पाउँदो रहेछ भनेर फेरि अर्कोचोटि बोलेर हेरेँ अरूसँग नै। अनि फोनमा म त्यति बेलासम्म 2 मिनटभन्दा बढी अरूसँग कसैसँग नि बोल्दैन थियो फोनमा। अनि 4-5 मिनट बोलेको थाहा पायो उसले फोन गरेर को हो भनेर सोधिहाल्थ्यो। अनि कसरी थाहा पाउनु रहेछ भने मलाई थाहा थिएन कि त्यो बेलासम्मै। अनि यसै अनि त्यो थाहा पाउनु रहेछ, यसले मलाई शङ्का गरेपछि ल यसलाई थाहा पाउनै दिन्छु, अनि अरूसँग लागेको थाहा पाएपछि पक्कै मलाई अलि धेरै माया गर्छ कि भन्ने मनमा राख्ने कि म चाहिँ त्यस्तो सोचेर अनि अरूसँग बोलेर अनि उयो गर्थ्यो, सताउँथ्यो। अनि त्यसपछि त झन् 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 रिलेसन त हाम्रो त झन् झन् बिग्रिँदै गयो कि। अनि त्यसपछि मलाई रिस उठ्ने, अनि
रिस उठेपछि अगाडि जे छ फुटाउने,
उसले धेरै अनि शङ्का गर्ने, अनि अगाडि जे छ त्यही फुटाउने, अनि हात हाल्ने गर्थ्यो। हात चाहिँ पहिला पहिला फर्स्ट फर्स्टमा चाहिँ त्यस्तो हाल्दैन थियो, मैले चाहिँ सामानहरू फुटाउने यताउति धेरै गर्थ्यो।
पछि कति हात उठाएर थियो, दिनकै जस्तो
अनि पछि चाहिँ लगभग लगभग 6 महिना जति चाहिँ मैले दिनकै जस्तो नै भनौँ न कुटेको थियो।
कुटेको थियो मलाई जट्ठा।
ऊ सुध्रिन्छ कि भनेर कुटेको, तर अनि त्यसपछि नि अब मैले अब नसुध्रिनु भएपछि अब यस्तै हो, अब जिन्दगी यस्तै रहेछ भन्ने खालको भएको थियो। सम्झायो, बुझायो, कुट्यो, हरेक गर्यो, तर झन् झन् माया चाहिँ टाढा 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 हुँदै गएको थियो। अनि त्यसपछि फेरि हाम्रो रिलेसनहरू राम्रो हुँदै आएको थियो। अनि राम्रो हुँदै हुँदै आउँदाखेरि चाहिँ अनि पछि पनि फेरि त्यस्तै गरी शङ्का गर्न थालेपछि चाहिँ कसरी गर्ने होला मैले, अब के गरी पुऱ्याउने, कसरी गर्ने भएको बेलामा उसले नसोच्ने जस्तो लाग्थ्यो। अनि पछि उसले कमाउन थालेपछि त झन् त्यसपछि त मेरो त घरमा त इज्जतै रहेन जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। मैले भनेको कुरा त केही पनि नगरिदिने थियो, अनि मान्दैन पनि थियो। अनि सानो सानो कुरामा त्यतिकै कहिले कहिलेको कुरा कोट्याएर बस्थ्यो, के के कुरा गरेर अनि मलाई रिस उठ्थ्यो, अनि झगडा हुन्थ्यो, अनि चित्त दुख्थ्यो मेरो नि। जति चित्त दुख्यो नि मलाई चाहिँ त्यो बेला चाहिँ आँसु आउँदैन थियो, झगडा गर्थ्यो, रिसाउँथ्यो, कुट्थ्यो, हात हाल्थ्यो, सामानहरू फुटाउँथ्यो मैले चाहिँ। अनि अब
कम त गर्थ्यो। म 6 महिनाको सुत्केरी हुँदा तरुनीसँग बोलेर भेट्न जाने अनि मलाई कुट्ने नकचरा,
भेट्न त गएको त हो नि, अब तिमीले माया नगरेपछि।
त्यो पनि मेरो र छोरीको फोटो लुकाएर जाँदो रहेछ नकचरा।
ए सम्झिनु पर्छ। ए सुत्केरीमा कम त स्याहारेको थियो मैले।
कम त नानी 6 महिनाको हुँदा मलाई कुटेको नकचराले।
ए सुत्केरी स्याहारेको चाहिँ नसम्झिने, बुढीलाई माया गरेको नसम्झिने, अनि शङ्का गरेपछि त होइन गाइज भनिदिनु त।
होइन त्यो कुट्ने हो 6 महिनाको सुत्केरी बुढीलाई।
6 महिनाको अब हाम्रो
अनि म चाहिँ कुटेर म त्यतिखेर माइती हिँडेको कि पछि हो, होइन त्यतिखेर होइन, त्यतिखेर त ऊ त बारीको कुनामा गएर रातभर रोएर बसेको, जाट्ठा खोज्न आउँछ, माथि माथि खोजेर फर्किन्छ।
पछि हो।
अनि
ए अघि तिमीलाई भएको जस्तै भयो क्या, मलाई पनि म त्यहीँ बसिरहेको थिएँ, तिमीले मलाई नदेखेको हो, त्यस्तै भयो क्या। म चाहिँ जहाँ पनि खोज्न गएको, मैले संसार खोज्दा नभेटेर अनि म छोरी बोकेर।
मैले चाहिँ तर देखिरहेको थिएँ, माथि लाइट बालेर हेर्न आइरहेको थिएँ अनि फर्केर
तर त्यो बेलामा चाहिँ उसँग म के अरे मसँग ऊ रिसाए पनि, तर यति धेरै मेरो चित्त दुखाएको चाहिँ त्यो बेलामा मेरो छोरी चाहिँ भोक लागेर रोयो होइन। अब खाना खाएको थिएन कि त्यो बेलासम्म, खाना दिने गरेको थिएन, अब लिटै थियो, लिटो अब त्यतिखेर भेटेन। अनि मेरो साइलो दिदी पनि सुत्केरी थियो, सुत्केरीको सँगसँगै जस्तो हो, अलिकति अगाडिको थियो साइलो दिदी चाहिँ है, 2 महिना अगाडिको थियो।
2 महिना
अनि छोरी धेरै रोएपछि चाहिँ अब ऊ छैन, अनि मेरो छोरीलाई चाहिँ मैले आफ्नै मेरो साइलो दिदीको दुध खुवाउन लगाएको कि मैले चाहिँ। त्यो बेला चाहिँ मेरो यति आँसु झरेको थियो कि, यति चित्त दुखेको थियो कि। अनि
त्यस्तो पो हुन्छ बुढीलाई कुटेपछि।
होइन मसँग जति रिसाए पनि तर आफैले जन्माएको बच्चालाई चाहिँ किन सम्झेर आएन भन्ने खालको भएको थियो। अनि म छोरीलाई त्यसरी दिदीको दुध खुवाउन लगाएर म बाहिर बसेर रुँदै बसेँ। अनि भयो भनेर बोलाएपछि म भित्र गएर ओछ्यान गरेर अनि छोरीलाई आफ्नै अँगालोमा सुताएर सुतिरहेको थियो। बिहान बिउजिँदा त छोरी छैन, म त यस्तो झसङ्ग भएको थिएँ कि मुटुले ठाउँ छोडेको थियो कि। अनि छोरी खै भने आएर लिएर गयो भन्यो। अनि त्यसपछि त्यस्तो खासै मनमा डर त भएन होइन,
अनि पछि लकडाउनको बेलामा त्यतिखेर नि के कुरामा झगडा भएर कुटेर म माइती हिँडेको, यहाँ नारायणथानदेखि हिँड्दै हिँड्दै म रिसको झोकमा होइन हिँड्दै हिँड्दै गएँ उसम्म सीतापाइलासम्म गएँ। त्यतिखेर मेरो ठुलो मम्मी सानीहरू सबै त्यहीँ बस्नुहुन्थ्यो। अनि म त्यहाँ गएँ। अनि म जाने बेलामा एकचोटि मलाई छेकेन रोकेन होइन, जान दियो मलाई। अनि म त्यहाँ पुगेपछि फेरि फोन गरेर मलाई धम्काउँछ है, आमामामा। अनि फेरि मामकान्छीहरूले मलाई सम्झाउनु भयो अनि जाऊ भन्नुभयो। अनि भाइहरूले मलाई त्यतिखेर पुर्याउन आयो। त्यतिखेर पनि उसलाई आफ्नो गल्तीको रियलाइज एउटै थिएन होइन। अनि
तर त्यो बेला नि गल्ती त मेरै मात्रै थिएन। चित्त दुखाउने तिमी, अनि झगडा न्यु खोज्ने तिमी, के के कुरा कोट्याएर। अनि त्यो बेला चाहिँ म चाहिँ यसरी होइन, चित्त दुख्थ्यो, मन दुख्थ्यो, आँसु झर्थ्यो, तर उसको छेउमा मैले आँसु झारेन होइन। अनि उसँग उसले झगडा अब के के न्यु खोज्यो कि पहिला कहिले कहिले कुरा निकालेर, अनि त्यही कुराहरू निकाली निकाली गऱ्यो भने रिसाउँथेँ म, अनि झगडा गर्थ्यो। अनि मैले मेरो चाहिँ पहिला नै अब त्यस्तो नराम्रो चाहिँ होइन, खालि त्यही पहिला पहिला बोल्थ्यो नि एमसीहरू, एमसी भन्ने अनि एमजी, त्यस्तो चाहिँ मेरो मुखैमा थियो पहिला चाहिँ घर होइन।
मुखको टुप्पोमै
बाहिर त म कहिले पनि त्यसरी बोल्दैन, त्यो भित्र अब
मलाई चाहिँ रिस उठ्ने बित्तिकै त्यही भनिहाल्थ्यो,
अनि त्यस्तो रिस उठ्थ्यो, अनि झन् न्यु खोज्थ्यो त्यस्तै यस्तै कुरामा होइन। त्यो बेला अब उसले पनि मलाई बुझेन मेरो भावनालाई नि, अनि उसले नबुझेपछि अनि मैले जति बुझाउन खोजेँ नि उसलाई नराम्रो लाग्थ्यो। अनि त्यसपछि म पनि एकहोरो भएको थिएँ त्यो बेला, के कारणले भयो त्यस्तो थाहा थिएन होइन।
एकदमै एकहोरो थियो होइन।
अनि अब
अनि त्यही बिचमा एकचोटि तिमी ऊ पनि गुफा पनि बस्नु, त्यो चाहिँ
मैले चाहिँ के सोचेको थिएँ भने उसको साथीले पनि पक्कै भन्छ होला भन्ने सोचले नै गएको थिएँ कि म चाहिँ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने जस्तो उसले जस्तो गर्थ्यो अनि सताइहाल्छ नि, अनि मलाई शङ्का जति शङ्का गर्यो जति उयो गर्यो, मैले गरेको माया चाहिँ नबुझ्ने,
कम त सताउँथ्यो मलाई, त्यति केटीहरूसँग बोल्ने होइन। अनि मलाई दिनरात रुवाउने गर्थ्यो।
ए मलाई रुवाएको चाहिँ नसम्झिने। अनि
अनि पहिला पहिला के गर्थ्यो होइन, त्यतिखेर त बिहे भएको पनि भर्खर भर्खरै हो। अनि त्यतिखेर चाहिँ साथीकोमा जान्थ्यो कि हो, साथीकोमा
भर्खर भर्खर होइन, साथीकोमा जान थाले त 2 वर्ष पछाडि हो भाइ,
2 वर्षपछि नानी भएको
3 वर्षमा नानी भएको, 3 वर्ष
नाप्यो, 18मा बिहे गरेको, 19-20मा बच्चा भएको। अनि
3 वर्ष लाग्दाखेरि उयो भयो नि त।
20 वर्ष हुँदा बच्चा पाएको।
म साथीसँग कति नै बसेँ त, ऊ दाइसँग त्यही 1 महिना जति रेगुलर जस्तो बसेको त।
अनि यस्तो के, अनि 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 त्यसपछि है ऊ चाहिँ साथीकोमा गएर बस्ने, मैले फोन गर्दा पनि फोन पनि नउठाउने होइन। अनि म चाहिँ झन् रिस उठेर झन् गरे गरे गर्थेँ। अनि उसले चाहिँ फोनै अफ गरेर बस्थ्यो है,
त्यो चाहिँ मैले किन गरेँ भने खालि शङ्का गर्ने कि पहिल्यैदेखि नै हो, रेगुलर हो फेरि त्यो त, एक दिन पनि बाँकी राख्दैन थियो शङ्का नराख्ने त। अनि साह्रै चित्त दुख्थ्यो। अनि मेरो साथीहरूलाई सबैलाई थाहा थियो कि मेरो बानी कस्तो छ भनेर। अनि उसले म केटीसँग हिँड्छ क्यारे भन्छ, अनि पैसा थोरै ल्यायो भने बाहिर कान्छी बुढी ल्याएर राखेको होला भन्छ, यस्तो चित्त दुख्ने कुरा गर्थ्यो। अनि घरमा आउनै मन लाग्दैन थियो। अनि साथीभाइलाई सुनाउँथेँ म, मलाई त यस्तो भन्छ बुढीले यार, के गर्ने कसो गर्ने, कहाँ गएर पैसा कमाउने भन्दाखेरि आज मसँग हिँड, टेन्सन नगर, कुरा गरेर बसाउला भन्थ्यो, जान्थ्यो। अनि त्यसरी बस्थ्यो, कुरा गर्थ्यो। अनि फोन उठायो भने यतिखेरसम्म घर किन नआएको गधा सदा भन्थ्यो नि त पहिला यसले।
गडारी भन्थ्यो।
ए साले कुकुर त कहाँ हो भन्थ्यो,
लु कुकुर पनि भन्थेन है, लु यो कुकुर भन्ने म अहिले त भन्दिनँ, भन्छु होला,
कुकुर जस्तै त अनि तँ कहाँ मुन्टिरहेछस् भन्छ त, अनि कहाँ मुन्टिस् के के भन्छ त, अनि त्यो कुकुर सरी होइन त, अनि थर्काइहाल्थ्यो त फोन गरेर, त्यत्रो फोन गरेको सुन्दैन, थाहा हुँदैन भन्छ त।
थर्काउँथेन त भन्छु त नि त्यो त।
अनि अनि कामबाट अनि अलिकति ढिला हुन पाएको छैन, अलिकति ढिला भयो भने नि थर्काउने के के गरेर हुन्छ त नि।
नउठाएपछि त
पछाडि चाहिँ कामै नगरेको भनौँ न, 6 महिना चाहिँ मैले ट्याक्कै 6 महिना चाहिँ मैले कामै नगरे हो। कामै गरेन पनि उसले पैसा कमाएपछि, जब उसले पैसा कमाएर मैले ल्याएर दिएको पैसाहरू पनि नदेखेपछि चाहिँ मैले कमाएर ल्याएर दिएको पैसा नदेख्ने, मेरो कमाइ नदेख्ने, त्यस्तो भएपछि चाहिँ मैले 6 महिना ट्याक्कै कामै छोडेर बसेको हो। म घरमै सबै बुढीकै पैसा खाएर बसेको भनौँ न, बुढीकै कमाइबाट कमाएको पैसाहरूबाट घरमा खर्चहरू त्यो सबै उसकै पैसाबाट खाएको होइन। अनि त्यसपछि अनि धेरै अब त्यस्तै रिलेसनहरू बिग्रिँदै गएको थियो। अब मनमा धेरै पीडा हुन्थ्यो, मैले जति कमाएँ अब नदेखेपछि कमाएर नकमाएको कसरी उयो गर्नु जस्तो हुन्थ्यो, रिस आउँथ्यो।
मलाई नि हुन्थ्यो, मलाई चाहिँ के हुन्थ्यो, मलाई कुनै कुरामा सपोर्ट गर्दैन थियो। मैले भिडियो बनाऊँ भन्दा नि मान्दैन थियो होइन, अनि कतै जाऊँ भन्दा नि मान्दैन थियो।
भिडियो चाहिँ टिकटकमा चाहिँ भनेको थिएन, अरूमा चाहिँ त्यो त पछि हो, युट्युबमा हो।
युट्युबहरूमा टिकटकमा त भनेको थिएन मैले। अनि त्यसपछि कति दुःखको मात्रै कुरा गर्नु होइन। हाम्रो छोरी भएपछि हामीले छोरीको जन्म 1 वर्षको मनाइदियो कि मनाइदिएन?
मनायो एक वर्षमा,
हाम्रो छोरीको चाहिँ
एक वर्षपछि एकैचोटि 4 वर्ष कि 5 वर्षमा मनाएको।
होइन, छोरीको त मनाइरहेछ सालै पछि
ए मेरो चाहिँ तिम्रो र मेरो चाहिँ
छोरीको। ए हाम्रो त पोहोर,
दुई दुईचोटि भनौँ न, दुई दुईचोटि जति भयो होला।
मेरो त एकचोटि एक पहिला त्यो मैले भ्लग स्टार्ट गरेकै मेरो बर्थडेको दिनदेखि होइन, 2 वर्ष भयो हुन लाग्यो
होइन, दुईचोटि मनायो तिम्रो, एकचोटि यहीँ घरमै मनायो,
होइन कि एकचोटि मात्रै केक।
एकचोटि मैले घरमै केक ल्याएर काटिदिएको होइन, सानो केक ल्याएर।
त्यो त नानीको,
नानीको लागि त प्रायः मैले ल्याइरहेको हुन्छु नि केक त।
त्यो त नानीको लागि पो भने के, मेरो लागि त एकचोटि मात्रै केक काटेको घाल्छमा गएर
ए लौ ढकल्यो रे। अब आउँदैछ हौ बर्थडे मेरो बुढीको, 2 महिना बाँकी छ, खै अब पैसा छैन, गिफ्ट त अब यही हो शरीर।
के गिफ्ट दिने हो। एकछिन बाहिरै बस है।
के चाहियो?
अनि त्यसपछि
खै त्यसलाई चार्जर चाहियो जस्तो। मेन हातै बुढीको हात हो कि, नत्र म यसरी बिग्रिँदै बिग्रिँदैन थियो कि मेरो बुढीले त्यस्तो शङ्का नगर्ने माया गर्थ्यो भने। म खासमा त्यसरी बिग्रेर
होइन, मैले त्यतिखेरै छोडेर गएको भए त्यतिखेरै सुध्रिने रहेछ। म बसेपछि उसलाई यसलाई जति जे गरे पनि कुटे नि मारे नि,
त्यस्तो चाहिँ सोचेन है,
त्यस्तै सोच्थ्यो क्यारे।
तिमीले चाहिँ त्यस्तो सोच्थ्यौ,
त्यही बेलामा मैले बरु छोडेर हिँडेको भए हुने रहेछ होइन। अनि म चाहिँ सुध्रिन्छ होला सुध्रिन्छ होला, कमाएर ल्याउँछ होला, एक दिन कमाएर दिन्छ होला भन्ने आसमा आसमा बसेँ बसेँ।
तर आश मात्रै गरेको रहेछौ, तर बुढालाई सपोर्ट चाहिँ एउटै गरेन। कमसेकम सपोर्ट भनेको त यस्तो हुनुपर्छ नि बुढी, बुढा यस्तो हो भनेर मायाले हुनु पऱ्यो नि त। दिनकै घरमा छिर्न पाएको छैन, कठोर बोलेर अनि शङ्का गर्ने अनि शब्दले त
तर मैले नि उसको लागि नगरे होइन ल, मैले उसको लागि मोबाइल पनि कतिवटा किनिदिएँ ल भन,
होइन गरिदिएको हो, होइन गरिदिएको हो कि।
मोबाइल कतिवटा किनिदिएँ भन न, तिमीले बेचेर कतिवटा मोबाइल खायो भन न।
कुरा त्यसरी बिचमा नजाऊ न, कुरा पहिला आफ्नो आफ्नो कुरा काट्ने आएपछि त किन बिचमा जानु हो। ल भयो साथी, यो कुराहरू नगरौँ होइन। बुढीले पनि मलाई मोबाइलहरू किनिदिएको हो त्यो 3वटा होइन, 3-4वटै किनिदियो भनौँ न।
उसलाई एउटा आइफोन आउने त मैले एन्ड्रोइड मोबाइल नै किनिदिएँ।
अनि त्यो त टिकटकमा बसेपछि हो। अनि
अनि त्यसपछि
त्यसपछि अब पछि पछि त्यसो किन गरेन होला, त्यो चाहिँ किन सोचेनौ तिमीले? मलाई नि मन दुख्छ, मेरो नि मन हो भन्ने तिमीले किन बुझेनौ त पहिला? तर अहिले बुझ्यौ, तर खुसी छ मलाई चाहिँ। तर अझै पनि मलाई डर त्यसैको लाग्छ कि बुढी, मेन कुरो त्यही कुराले सताउँछ।
के कुरा
अब त्यही त हो नि, अब मैले पैसाले कमाएर ल्याएर दिनुन्जेल होला जस्तो लाग्छ। कुनै बेला म बिरामी होला अथवा मैले कामै नपाउला रे, अब कामै नहोला रे मेरो होइन, त्यो बेलामा कामै भए पनि मसँग मैले पैसा अब अहिले जति हिजो अस्ति जति अब त्यसरी कमाउन नसक्ला रे, नहोला रे। त्यो बेलामा सायद त्यो दिन फेरि फर्केर आउँछ होला।
कति न मैले उसको पैसालाई हेरेर बसे जस्तो कुरा नगर न हौ।
होइन, पहिला पनि त्यही गर्थ्यो नि त, पैसा ल्याएर दियो भने खुसीले बुढा भन्थ्यो।
होइन
अरू बेला त
होइन हौ, अनि तिमीलाई पैसा नआउँदा नि मैले तिमीलाई छोडेरै त गएको थिएन त।
होइन, त्यो बेला त अर्कै थियो नि त, अहिले त अर्कै छ नि त।
अहिले के अर्कै अर्कै के छ?
तिम्रो मन अर्कै छ नि त अहिले। पहिला मन अर्कै थियो, अहिले अर्कै छ। त्यो बेला तिमीले छोडेर पनि जान सक्दैन थियो, अहिले त जान सक्छ नि त तिम्रो मनले पनि। त्यो हो नि त, मलाई थाहा छ,
होइन, पैसाको कारणले चाहिँ होइन के ल, व्यवहारको कारण टाढो जान खोजेको। अब अहिले त कस्तो स्विट व्यवहार भएको छ।
थाहा छ मलाई। मेरो व्यवहार त पहिलादेखि नै राम्रो थियो, सबै
ए तिम्रो बोली कस्तो थियो हरेक समयमा थियो
तिमीले नै बिगारे। फर्स्टमा त्यो सिकाउने कसले त? तिमीले होइन?
तिम्रो त्यस्तो शब्दहरू।
तिमीले बोले होइन पहिला? तिमीले बोलेपछि मैले बोले होइन? ए उसले तिमीले चाहिँ भन्दैन थियो।
अहिले त यस्तो नभनेको एक महिना भयो मलाई, एक महिना कि 2 महिना हुन लाग्यो, 2-3 महिना हुन लाग्यो होला, 2 महिना भयो होला कि कति भयो।
तिमीले
ल यस्तै हो है, योभन्दा बढी नकोट्याम न कुरा नगर।
म त पहिलाको कुरा सम्झेर हाँसी जान लागिसक्यो।
के कुरा सम्झेर?
अब के भन्नु अब तिमीलाई? अब भन्यो भने तिमीले पत्याउँदैन होस्, किन भन्नु,
लु भन त, लु भन त, लु के कुरा रहेछ
भन्दिनँ भन्दिनँ।
भन न, के कुरा रहेछ लु? के
तिमीलाई यो मेरो अनुहार मन पर्दैन कि?
अनुहार मन पर्दैन रे? अनुहार मन नपर्ने भए बस्थ्यो, तिमीसँग बिहे गरेर आउँथ्यो।
अहिले पनि होइन, त्यो बेला त हो कि अब बिहे गरेर आएको तिमीलाई अब के भन्नु अब चाहिँ मैले
के भन्ने
बस्दिनँ हौ लड्छ अहिले बाँच्छ
होइन, के कुरा सम्झेर आँसु आउन लाग्यो भनेको लु भन, छिटो भन,
भन्दिनँ म त। त्यो त म आफै एक्लै सम्झेर आँसु झारौँला।
अहिले भन न मलाई, भन न,
भयो अब।
कस्तो हो नभनेको,
आइया, खाना नि बनाइसकेको छ पबीले, कति छिटो।
छिटो भन न,
हामी यहाँ बिजी, पबीले खाना साना तरकारी सबै पकाएर भ्याइदियो।
छिटो भन न।
केही पनि होइन कि मैले त्यतिकै झुट बोलेको।
के कुरा हो नि थाहा भएन। सो हाम्रो कहानी यस्तै हो है। सबैजनालाई बाई बाई। आजको चाहिँ धेरै लामो भयो।